आगामी असार मसान्तभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण सम्पन्न गरिने भएको छ। अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले उक्त निर्णय गरेका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालको सहभागितामा बुधबार सम्पन्न संयुक्त बैठकमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य चालु आर्थिक वर्ष 2077-78 भित्र सम्पन्न गर्न आवश्यक व्यवस्था भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मिलाउने र सो कार्यका लागि आवश्यक पर्ने थप स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार बैठकले गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्न क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका एक हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री पौडेलले गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेको बताए। उनले गरिब घर परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतमा विशेष सहयोग पुर्याउने बताउँदै गरिब तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा, सहुलियतपूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत लगायतको कार्यक्रमको प्रभावकारिता अभिवृद्धि हुने विश्वास व्यक्त गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अर्यालले गरिब घर परिवार परिचय पत्रका आधारमा कार्यक्रमहरू सञ्चालन गर्दा स्रोतको सही सदुपयोग हुने र प्रभावकारी परिणाम निस्कने बताइन्। बैठकले घर परिवार सर्वेक्षणमा झुटा वा नक्कली तथ्याङ्क संकलन र प्रविष्ट हुन नसक्ने विधिसहित त्यस्ता तथ्याङ्कको सिफारिस गर्ने वा संकलन गर्ने वा प्रविष्ट गर्ने पदाधिकारी उप कारवाही गर्ने प्रणाली भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विकास गरी त्यसको नियमित रूपमा अनुगमन गर्ने संयन्त्र विकास गर्ने निर्णय पनि गरेको छ। विभिन्न तथ्याङ्कलाई हेर्दा सन् 1996मा करिब 42% रहेको गरिबी दर सन् 2004मा 30.4 र सन् 2019 सम्ममा 18.7%मा झरेको देखिन्छ। तर कोरोनाको कहरपछि गरिबीको दर अझै बढ्ने देखिएको छ। नेपालमा लामो समयदेखि गरिबीलाई कसरी हेर्ने र कसरी नाप्ने भन्ने बहस भइरहेको समयमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणको कामले त्यो बहसलाई निष्कर्षमा पुर्याउने देखिन्छ।